मत्ती 6 अध्याय, हामी हिजोको टेक्स्टलाई कन्टिन्यू गर्छौँ। मत्ती 6 अध्यायमा प्रभु येशूले भन्नुभयो, जब तिमी उपवास बस्छौ है। आज फास्टिङको डे 2 नोट हामी I mean या डे 2 होइन नोटलाई सुन्दैछौँ। र जतिजना ग्रुपमा सुन्नुहुन्छ, काइन्डली सुनिसकेपछि एउटा थम अथवा के भन्छ त्यसलाई, थम्स अथवा त्यसलाई के भन्छ त्यसको ओभरअललाई, केही न केही रियाक्ट, अच्छा केही न केही रेस्पोन्स गर्नु होला, ताकि म स्योर हुन सकौँ कि तपाईँले प्रभुको वचन सुन्दै हुनुहुन्छ। अनि विशेष गरी हामीले यो रेकर्डिङमा यहाँ अफिसमा गर्दै गरेको प्रेयर पनि हामी तपाईँलाई सेयर गर्छौँ, सो that तपाईँ घरमा बसेर प्रेयर गर्न सक्नुहुन्छ। र मलाई लाग्छ हिजो बेलुकी नाइट प्रेयरको पनि होइन, नाइट फास्टिङको पनि लिस्ट आउट भएको छ। र तपाईँ जतिजना नाइटको सेड्युल पाउनु भएको छ, काइन्डली इमान्दार भएर त्यो फास्टिङमा बस्नुहोला। अनि तपाईँले मेसेज सुन्नु भएपछि रेस्पोन्स गर्नुहोला। हामीले फेसबुकमा लाइक र कमेन्ट खोजेका होइनौँ, हामी फेसबुकमा मेसेज हालेको छैनौँ। युट्युबमा पनि सायद अफिसले बादमा हाल्छ कि है, एडमिनहरू हाम्रो युट्युबको यो अडियो युट्युबमा बन्यो भने सायद हामी स्टोरमा राख्न सक्छौँ यसलाई, होइन? किनभने यस्तो टिचिङहरू घरिघरि आइरहन मिल्दैन, अथवा आउँछ तर हरेकचोटि प्रभुको नयाँ प्रकाश आउँछ। जस्तै आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि हामीले यही वर्ड्सलाई डिफ्रेन्ट तरिकाबाट बुझेका थियौँ अथवा बुझाएका थियौँ, अनि आज यो लेभलमा हामी डिफ्रेन्ट तरिकाले बुझ्न लागेका छौँ। त्यस कारणले गर्दाखेरि युट्युबमा चाहिँ हामी यसलाई हाल्न सक्छौँ। के छ हाम्रो युट्युब? अपोस्टलिक कम्युनिटी हो, अपोस्टलिक कम्युनिटीबाट नै आउँछ। सायद मेरो नाम टाइप गर्दा पनि आउँछ होला, त्यो ठुलो कुरो भएन। तर जति वाट्सएप ग्रुपमा हुनुहुन्छ अनि फास्टिङमा हुनुहुन्छ, खास गरिकन जसले यो वचनलाई एकदमै पर्खिरहनु भएको हुन्छ, हामी यहाँबाट इन्डियन टाइम 10 बजीतिर अपलोड गर्छौँ, 9:30 10 बजी। त्यस पछाडि तपाईँले सुन्नुहुन्छ अनि रेस्पोन्स गर्नुहोला, कस्तो आशिष पाउनुहुन्छ। तपाईँको कुनै पर्सनल प्रेयर छ भने हामीलाई सेयर गर्नुहोला। सकेसम्म ग्रुपमा हाल्नुभन्दा ग्रुपमै हाल्नु भए पनि हुन्छ, तर ग्रुपमा भन्दा पनि हाम्रो एडमिनहरू हुनुहुन्छ त्यहाँनिर, एलेन को नम्बर तपाईँलाई थाहा छ, जसले मेसेज अपलोड गर्नुहुन्छ 9609054495। बाहिर हुने यिनीहरूले अगाडि +91 लाउनु बिर्सिनु भएन। +91 9609054495मा तपाईँले मेसेज गर्नुभयो भने हामी तपाईँको लागि पर्सनल प्रेयर पनि राख्छौँ। हामीले हिजोबाट पर्सनल प्रेयरलाई यहाँ निरन्तर दिइरहेछौँ। र आज हामी मत्ती 6 अध्यायको हिजो हामीले कतिवटा हेरेको थियौँ, कसलाई थाहा छ? हजुर, 17 र 16 र 17 हो। ओके, ल त्यसो भए हामी एकचोटि यो अङ्ग्रेजी भर्जनबाट जोडले पढ्नेछौँ। नेरियसले हामीलाई किङ जेम्स भर्जनबाट मत्ती 6 अध्यायको 16 अनि 17 पढिदिनु हुनेछ है त, जोडले, so that people can hear in the recording as well. हुन त माइक मेरोमा छ, थाहा भएन।
Moreover, when you fast, do not be like the hypocrites, with a sad countenance, for they disfigure their faces that they may appear to men to be fasting. Assuredly, I say to you, they have their reward. But you, when you fast, anoint your heads and wash.
Okay, when you fast, के भनेछ?
Anoint your
Anoint your head. Okay, आज हामी यसमा चर्चा गर्छौँ। Anoint your head. What's that? Anoint your head. Anoint with what? Anoint with what? हजुर, तिम्रो नेपाली बाइबलमा के भनेको छ पढिदिनुहोस् त। हजुर, शिरमा, हजुर शिरमा के गर? तेल लगाऊ। अलराइट, हामी यसको यति च्याप्टरलाई मात्रै आज हेर्नेछौँ। आजको नोटमा शिरमा तेल लगाऊ। छेउको साथीलाई शिरमा तेल लगाऊ भनिदिनुहोस् न। अब यसो भन्नुहोस्, म शिरमा तेल लगाउँछु भन्नुहोस् त। यद्यपि कसैको पनि टाउकोमा शिर, I mean टाउकोमा शिर होइन, टाउकोमा तेल देखिराखेको छैन। के डज it mean literally तेल लगाउनु हो? त्यो पनि हो। ओके, पहिलो कुरा, हामीले हाम्रो शिरमा अथवा टाउकोमा अथवा केसमा तेलै लाउन पनि के का लागि लाउँछौँ? के का लागि लाउँछौँ? किन तेल लाउँछौँ हामी? अथवा अहिलेको भाषामा जेल भनिदिउँ ल, सपोज। अब यो होइन, बिब्लिकल वर्ड जेल होइन, अब तेलदेखि जेलमा छन् होइन, अनि जेल लाउँछ केटीहरूले, सिरम लाउँछ होइन, सिरमै भन्छ होइन, सिरम लाउँछ, अरू के के लाउँछ केसमा, सो एन्ड सो। हामी कति बेला अनि कहिले तेल लाउँछौँ अथवा के का लागि किन तेल लाउँछौँ? कति बेला तेल लाउँछौँ हामी? सुत्ने बेलामा युजली, हजुर, घरबाट कहीँ निस्किने बेलामा, हामी कहीँ जान लागेका छौँ, गोइङ समवेयर है, होइन? अथवा म यसरी भन्छु, एउटा शब्दलाई पक्ड्यौँ यो बिहानी, फिजिकल्ली तेल लाउनु भनेको मेरो लागि चाहिँ म रेडी भएको, तयार भएको, के भएको, म तयार हुँदैछु, राइट होइन? दाजु भलै तयार हुने कुरा दाजुभाइ र दिदीबहिनीको फरक हुन्छ अरे। दाजुभाइले मुख मजाले धोयो भनेको चाहिँ बाहिर निस्किनुको लागि तयार भएको अरे, दिदीबहिनीले मुख धोयो भनेको चाहिँ सुत्नु तयार भएको अरे, किनभने उनीहरू मुख धोएर गयो भने बर्बाद हुन्छ बाहिर। हजुर, यो कुराहरू एकातिर छ होइन। दाजुभाइले मुख धोयो भने के अरे, हतरर मुख धोयो, साढे कपालमा लगाइ हिँडिदिइहाल्यो, दाजुभाइको टेन्सनै छैन। दिदीबहिनीले राम्ररी मुख धोयो भनेको के गर्न आँटेको, अब हो सुत्नु आँटेको भनेर बुझ्दा भयो, त्यो एकातिर छ। तर यदि दाजुभाइ होस् या दिदीबहिनी होस् होइन, दाजुभाइ होस् या दिदीबहिनी होस्, तेल चाहिँ लगायो भनेपछि पक्कै पनि ऊ के गरेको होइन, सुत्न लागेको होइन। यदि म गलत छुइनँ भने के भनौँ, कस्मेटिकको भाषामा भन्छ कि ब्युटी अथवा ब्युटिफिकेसनको भाषामा के भन्छ, अब पार्लरको भाषामा मलाई थाहा भएन यो के टर्म चलाउँछ यसलाई पनि, तेल लगाएर सुत्नु दिँदैन, राइट? के दिन्छ? होल नाइट सुत्नु दिन्छ? दिँदैन। तेल लगाएपछि कि त एक डेढ घन्टा राखेर त्यसलाई धुनु पर्यो या त कहीँ जानु पर्यो। सो एउटा कुरा बाइबलमा तेल भन्दै गर्दा नम्बर वान कुरा छ, यो अब फिजिकल वर्ल्डमा पनि के रहेछ, तेल लाउनु भनेको it's preparedness, was that preparedness, तयारीपन है त। ओइल सिम्बलाइजेस प्रिपेयर्डनेस, तयारीपन। तेलले, म थुप्रो कुरा बताउँछु आज। तेल लगाऊ भनेको चाहिँ उपवास बसेको दिन मात्रै तेल लगाऊ भनेको होइन, तेल लगाउनु भनेको सम्हाल्नु पनि हो। गुजुगुजु परेको कपाललाई तेल लगाउनु भनेको सम्हाल्नु भनेको, अलराइट। अनि तेल लगाउनुको अङ्ग्रेजी एउटा वर्ड हुन्छ, it's soothing, not सुतिङ, सुत्ने भनेको होइन, SOOTHING, सुथिङ। सुथिङ भनेको के हो? सुथ गर्नु भनेको के हो? टु सुथ मिन्स के कुरालाई हजुर नरम बनाउनु। के बनाउनु अरे? सुथिङ गर्नु, नरम बनाउनु, त्यो पनि छ। तर म बिब्लिकल मिनिङमा आउन चाहन्छु। अब सबभन्दा पहिला त बाइबलमा तेल भन्ने बित्तिकै के बुझ्नुपर्छ भने the oil represents Holy Spirit, पवित्र आत्मा। म के भन्दैछु ध्यान दिने, तेल पवित्र आत्मा होइन है, फेरि के होइन, तेल पवित्र आत्मा होइन, तर तेलले पवित्र आत्माको के गर्छ? प्रतिनिधित्व गर्छ भनेको पवित्र आत्मालाई रिप्रेजेन्ट गर्छ। तेल नै प्रेजेन्ट होइन पवित्र आत्मा। फेरि कतिले यहाँ मैले करेक्सन के गर्नुपर्छ भने कतिको मिनिस्ट्री नै फेरि तेल बेच्ने मिनिस्ट्री भएको छ, उहाँलाई न्याय गरेको होइन, तर जे कुरा गलत हो त्यसलाई गलत भन्नुपर्छ हामीले, होइन? तेल बेच्ने सिस्टम लैजाऊ तेल। अनि हामीले यहाँसम्म सुनेका छौँ 100मा तेल बेच्दै गरेको मान्छे 200-300 लाइन लागेपछि त्यो तेल तुरुन्तै 250 भयो अरे रेट। That's very bad. याद गर्नुहोला, कुनै एउटा सामान्य व्यक्तिले तेल कसैकोबाट प्रार्थनाको तेल किनेर घरमा लानु उचित होइन। अनि तेलैले मात्र सबै कुरा गर्छ भनेको होइन। तर म के भन्दैछु, please don't take me otherwise, I am telling the oil in the Bible or the oil in the spiritual meaning represents whom? The Holy Spirit. Represent मात्रै गर्ने हो होइन। जस्तो अस्ति एउटा विवाह भएको थियो नाम्चीमा, हाम्रो एकदमै नजिकको परिवार नानाको विवाह, नानाको छोराको विवाह, हामी काठमाडौँमा थियौँ अनि हामीलाई एकदमै निम्तो आएको है, उहाँ एकदमै हाम्रो नजिकको व्यक्ति हुनुहुन्छ, तर हामी जान सकेनौँ किनकि we were in Kathmandu. त्यस कारणले गर्दा हामीले हाम्रो छोरी ज्वाइँ सन्देश र रुथलाई जान भन्यौँ, उनीहरू गए। अनि सायद हाम्रै नाममा उनीहरूले गिफ्ट अथवा चाहिँ वाटएभर हाल्नुपर्ने थियो हाले, होइन? तर रुथ र सन्देशको होइन, सन्तोष देवपाते र टेरेजा होइन, उनीहरूले हामीलाई के मात्रै गरेको? रिप्रेजेन्ट मात्रै गरेको। ए सन्तोष आउनु भएको छ भनेन होला पक्कै पनि। ए के भन्यो होला? पापा मम्मी आउनु भएन, अनि आउनु भएन। कहिलेकाहीँ हामीले पवित्र आत्मालाई रिप्रेजेन्ट गर्नको निम्ति तेललाई प्रयोग गर्छौँ। अब किन तेल लाउने भन्ने विषयमा हामी आउँदै गर्दा यो कुरा सिकिराखेका छौँ। अनि बाइबलमा पवित्र आत्माले तेललाई प्रतिनिधित्व गर्छ भन्ने कुराको विषयमा चाहिँ एउटा क्लियर पिक्चर कहाँनिर छ भने, जब शमूएल अगमवक्ताले दाउदलाई के गरे? अभिषेक गरे, तेल खनाइसकेपछि बाइबलले क्लियरली भन्छ परमेश्वरको आत्मा दाउदमाथि ओर्लनु भयो, हैन? एउटा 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 कुनै प्रकटीकरण, एउटा रिप्रेजेन्ट, जस्तै तपाईँ सङ्गतिमा आउँदा भेटी ल्याउनुहुन्छ अथवा तपाईँले हप्ताभरि महिनाभरि कमाएको अंश 100 अंशको के दिनुहुन्छ प्रभुलाई? 10 अंश दिँदै गर्दा तपाईँले त्यो पैसा डाइरेक्ट परमेश्वरलाई दिएको होइन नि त। तर तपाईँले के भन्नु खोजेको वास्तवमा? म परमेश्वरलाई प्रेम गर्छु, I love you God, एउटा रिप्रेजेन्टेसन मात्रै हो। चाहिएको त को परमेश्वरलाई? तपाईँको पैसा के को? हजुर, तपाईँ चाहिएको। तपाईँले मात्र परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ, पैसाले आराधना गर्न सक्ने हो। तेल पवित्र आत्मा होइन, तर तेलले पवित्र आत्माले के गर्छ? प्रतिनिधित्व। के गर्छ अरे नानीहरू? प्रतिनिधित्व गर्छ, रिप्रेजेन्ट मात्रै गर्छ। So oil is the representative of the Holy Spirit. पवित्र आत्मा, तेल पवित्र आत्माको प्रतिनिधि हुनुहुन्छ। को हुनुहुन्छ अरे? प्रतिनिधि हुनुहुन्छ, जसले प्रतिनिधित्व गर्छ। अनि अफकोर्स हामीले हेरिसक्यौँ अघि अङ्ग्रेजी बाइबलबाट, anoint your head with oil अथवा तेलले आफ्नो शिर अभिषेक गर भन्दै गर्दा बाइबलमा हेऱ्यौँ भने अनोइन्टिङ गर्दै गर्दा खास गरिकन तीनजना व्यक्तिहरूको पुरानो नियममा को को? राजा, अगमवक्ता र पुजारी। को को रे? किङ्स, प्रफेट्स एन्ड प्रिस्ट। तीनजनालाई अलग गर्दै गर्दा प्रभुको कामको निम्ति उनीहरूलाई कन्सिक्रेट गर्दै गर्दा चाहिँ यो तेललाई प्रयोग गरिथ्यो। सो it's about anointing पनि हो। तेलले बाइबलमा हिलिङ पनि बताएको छ एकदम एब्सोल्युटली। जब जब घाउहरूमा, चोटहरूमा होइन, अथवा चाहिँ बिमारी अवस्थामा तेल लगाइएको छ। हामीलाई कसले बाइबलमा याकुबले होइन 5 अध्यायमा के भनेको छ? तिमीहरूमध्ये कोही बिरामी छ भने त्यसले के गरोस्? धर्मगुरुलाई बोलाओस् अनि उहाँले तेल घसिकन, एब्सोल्युटली तेल बेचिकन होइन। हेलो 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 हेलो, ध्यान दिएर सुन्नु होला। तेल के गर्यो होइन? बेचिकन होइन। आजको त फेरि धर्मगुरु कति त तेल बेच्नमा लागेको छ। That's wrong. धर्मगुरु रङ भनेको तेल बेच्ने काम चाहिँ रङ भनेको। फेरि म कुनै प्रभुको दासलाई यहाँ न्याय गर्न उभिएको छुइनँ, गर्नु पनि जोडले भन्नुहोस् हुँदैन भन्नुहोस् त। तर बाइबल भनेको छ धर्मगुरुलाई बोलाउनु अनि उनले होइन कहाँ लिएछ? याकुब, हजुर याकुब। अब कतिलाई त फेरि पढ्ने बानी हुँदैन र भनिदिनु पर्छ नि फेरि है। याकुब 5:17 होला सायद होइन? नै 17 होइन 13देखि। याकुब 5:13 भनेको छ, के तिमीहरूमा कसैले दुःख पाइरहेको छ त्यसले के गरोस्? प्रार्थना गरोस्। के कोही आनन्दित छ त्यसले के गरोस्? भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ त्यसले के गरोस्? मण्डलीको धर्मगुरुहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेल बेचेर, हजुर तेल घसेर त्यसको निम्ति के गर्छ? त्यसको विषयमा प्रार्थना गरौँ। औ विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। So the oil represents healing also. तेलले चङ्गाई पनि बताउँछ। यसको मतलब उपवासमा तेल लगाऊ भनेको के भन्नुभएको रहेछ? साँच्चै अब यहाँ तेल बाँड्नु भनेको हो? पास्टर हो फास्टिङमा छु तेल लगाइदिनुहोस् भनेको हो? मैले लगाएको भए तपाईँले लगाएको अझै शक्तिशाली हुन्छ होला। हजुर होइन होइन, तेल लगाऊ भनेको के रहेछ? पवित्र आत्माको उपस्थितिमा बस, प्रार्थनामा। मैले भने फास्टिङ भनेको खाना नखानु मात्रै होइन, मुख जुठो नहाल्नु, त्यो चाहिँ व्रत हो। हामी चाहिँ फेरि व्रतबाट आएको कि त्यसले गर्दा मुख जुठो नहाल्दा चाहिँ परमेश्वर खुसी हुन्छ होला। नो, मुख जुठो नहालेर के गर्नु? उसको शिरमा परमेश्वरको उपस्थिति छैन, मुख त जुठो हालेको छैन नि उसले, तर विचार जुठो छ उसको, बोली जुठो छ, दृष्टि जुठो छ, उसको हेराइमा व्यभिचार छ, पाप छ, सोचा। यसमा पनि हामी आउँछौँ। अहिलेलाई के बुझौँ भने तेल लगाउनु भनेको नम्बर 1 पवित्र आत्माको उपस्थितिमा बस्नु रहेछ। सो हामी बसिराखेका छौँ। आमेन। नम्बर 2 तेल लगाउनु भनेको चङ्गाई हुनु। चङ्गाई हुनु भन्नुहोस् त, नराम्रो विचारहरूबाट, पुरानो जीवनहरूबाट, खास गरिकन म तपाईँलाई फेरि भन्छु, नेपाली एकजना हास्य व्यङ्ग्य कलाकारले आजभन्दा 20 वर्ष अगाडि भन्दै गर्दा म गजबले हाँसेको थिएँ। त्यो बुझाइमा ठिकै थियो होला। उसले के भन्यो भने यदि ग्यास्ट्रिक छैन भने त्यो नेपाली नै होइन भने क्या। अनि म गजबले हाँसेँ है, के अरे ग्यास्ट्रिक छैन भने ऊ के होइन, नेपाली नै होइन। यो आशिष के श्राप हो? उसले यो आशिष बोलेको कि आफ्नो जातिलाई श्राप बोलेको? भले ऊ परमेश्वरको मान्छे होइन, उसले जे बोल्दा नि भयो। अनि उसले अर्को चाहिँ के भन्छ भने नेपाली चिन्नु हो भने के चाहिँ ग्यास्ट्रिक हुन्छ अरे? खासमा ग्यास्ट्राइटिस हो है, ग्यास्ट्रिक चाहिँ एडजेक्टिभ हो, ग्यास्ट्राइटिस हुन्छ एउटा मान्छेलाई। अनि उसले भनेको थियो ग्यास्ट्रिक छैन भने नेपाली होइन, अनि नेपाली चिन्नु हो भने चाहिँ घरमा गएर हर्लिक्सको बोतलमा घिउ हुन्छ अरे, त्यो चाहिँ नेपाली अरे। त्यो उसको आफ्नै तर्क हो होइन। अब अहिले त हर्लिक्सको बोतल नै चाहिँदैन, आजभन्दा 20 वर्ष अगाडि हर्लिक्सको बोतल नै ठुलो सम्पत्ति हुन्थ्यो। तेलको बोतलहरू मलाई कसैले मागेको छ, जहीँ यो म तेलको बोतल लान्छु नि घरमा भन्थ्यो, एक पाउको तेलको बोतल, त्यति चिज हुन्थ्यो त्यति बेला। अहिले छैन, अहिले different kinds of bottles and different kind of क्यान्सहरू available छ। त्यो मान्छेले त्यसो भन्यो, ग्यास्ट्रिक नहुने के होइन, जोसँग ग्यास्ट्रिकको बिमारी छैन ऊ के होइन, that's a curse. किनभने ग्यास्ट्राइटिस, जो मान्छे ग्यासमा भइबस्छ, याद गर्नु, उसको जीवनमा चिन्ता छ, फिक्री छ, डर छ, उसको जीवनमा अशान्ति छ, पीर छ, या त उसले चोटलाई खेलाइबस्छ। याद गर्नु है, चोट खेलाइबस्छ उसले, तितोपन राखी त्यसले मलाई त्यस्तो भनेको ऊ निकै हुँदैन। That's why कतिले के भन्छ नि, फास्टिङमा त बस्दिनँ ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक जाति हुन्छ फास्टिङले। यदि ऊ रियल फास्टिङ बस्यो, प्रभुको प्रेजेन्समा बस्यो, अनि तितोपन, मनमा भएको एनिमिटी, शत्रुता, होइन, मनमा भएको सबै कुरा निकाल्यो र प्रभुको उपस्थितिमा बस्यो भने उसको ग्यास्ट्राइटिस त के, उसको सबै कुराहरू जाति हुन्छ। अदरवाइज मैले जहिले पनि भन्छु, यदि ग्यास्ट्रिकलाई रहन दियो, त्यो चोटलाई रहन दियो, याद गर्नु होला, ग्यास्ट्राइटिस हुनु भनेको चोटमा रहनु, अशान्तिमा रहनु, पीरमा रहनु, डरमा रहनु, प्रभुसँग भरोसा नगर्ने क्यारेक्टर हो त्यो, बढी ग्यास्ट्राइटिस भइरहनु। अनि मैले जहिले पनि खतरा कुरा भनेको छु, ग्यास्ट्रिक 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 भन्ने बित्तिकै लास्टमा गएर के त्यसको केही वर्षपछि डक्टरले तिमीलाई के भयो भन्छ थाहा छ? अल्सर भयो भन्छ, अल्सर भयो तिमीलाई भन्छ। एन्ड फाइनली यदि त्यो अल्सरलाई पनि ट्रिटमेन्ट गरिएन भने अल्सरबाट युएल झिकिन्छ, सिआर लगाएर अगाडि के लाउँछ? क्यान्सर भनिदिन्छ। अनि मेडिकलको भाषामा भने क्यान्सर हेज नो एन्सर भन्छ नि मेडिकल टर्ममा। That's why मान्छे डक्टर्सहरूले पनि के भन्छ, मेडिकल डक्टरले पनि हप्तामा एक दिन दुई दिन के बस्नु, फास्टिङ बस्नु, किनकि त्यसको बायोलोजिकल मेडिकल मिनिङहरू पनि गतिलो छ, स्पिरिचुअल मिनिङ त झन् मैले भने फास्टिङ बस्ने मान्छे के हुँदो रहेछ, निको हुँदो रहेछ। आमेन। म तपाईँलाई भनौँ, मैले जीवनमा रोगहरू फास्टिङ बसेर निको गरेको छु मेरो एन्टायर लाइफमा, थुप्रो बिमारीहरू। अनि ग्यास्ट्रिक हुन्छ, म त खानै पर्छ, नो, त्यो भातले त्यो ग्यास काटेको जस्तो माथि हो, तितोपन भित्रै छ, तितोपनलाई भातले काट्दैन। दुई थाल भात खाएर मान्छे हिलिङ हुँदैन। तितोपन निकाल्नुको लागि, तितो जरा निकाल्नुको लागि, रिस निकाल्नुको लागि, आरिस निकाल्नुको लागि, त्यो क्षमा नदिने शक्ति निकाल्नको लागि चाहिँ ऊ पवित्र आत्माको उपस्थितिमा बस्नै पर्छ। That means ऊ फास्टिङ बस्नै पर्छ। दुईटा कुरा, मैले तिनवटा कुरा भने। फास्टिङले पवित्र आत्मालाई बताउँछ, जताउँछ, बताउँछ भन्दा पनि जताउँछ भन्नुपर्छ। फास्टिङले अभिषेकलाई जताउँछ अनि फास्टिङले चङ्गाईलाई बताउँछ। आमेन। अनि तपाईँलाई मजाको कुरा भनौँ, फास्टिङले नि अर्को वर्डलाई बताउँछ, आनन्द, जय। हर्षको तेल खनाउनुहोस्। बाइबलमा हर्षको तेल भनेको छ नि, होइन? मलाई एक्ज्याक्ट नम्बर बिर्स्यो, कसैलाई थाहा छ? There is a term in Bible called हर्षको तेल, हर्षको तेल, हर्षको तेल, हर्षको तेल, हर्षको तेल। हिब्रूमा हुनुपर्छ। कसैले भेट्यो भने मलाई अहिले नभने पनि रेकर्डिङबाट पनि कसैले मलाई पठाइदिनु भयो हुन्छ त्यो वचन। हिब्रूमै छ हर्षको तेल, 2, 3, 4 मा हुनुपर्छ। मैले गल्ती, अब अहिले मसँग समय भएन, हामी रेकर्डिङमा छौँ। Not now, not now, not now. हर्षको तेल। सो तेल लगाउनु भनेको आनन्दभित्र प्रवेश गर्नु भनेको। हेलो, कस्तो गहिरो मिनिङ नि भनेको। फास्टिङ बस्दा तेल लगाऊ भनेको चाहिँ तेलै खन्याउ भनेको होइन रहेछ। फास्टिङ बस्दाखेरि चाहिँ हाम्रो जीवनको आनन्दहरू फर्किएर आउँछ। यशैयाको 58 होइन, फास्टिङको one of the famous chapters 58 होइन, 58 नै हो। तिम्रो ज्योति फुटेर निस्किनेछ, तिम्रो जोय फुटेर निस्किनेछ। So fasting is so crucial. अझै 7 डेज भन्दा पनि तपाईँ यो 7 डेज फास्टिङलाई कतातिर लान, कतिमा लान सक्नुभयो भने, 21 डेजमा लान सक्नुभयो भने it becomes a habit. अनि तपाईँको जोय चाहिँ तपाईँको ह्याबिट हुन्छ। वाउ, जोय बिकम्स यो ह्याबिट। नभए चाहिँ रिसाउने ह्याबिट हुन्छ, मन दुखाउने, अलिकति के भन्नु हुँदैन, प्याच्च मलाई त यस्तो पो भन्यो, जाँदिनँ म त, सक्यो त्यो मान्छे, सक्यो त्यो मान्छे, म त बढ्दिनँ अगाडि, मलाई त मन ओ my God, when you have Jesus, you have joy. भन्दै गर्छ, तपाईँलाई मन दुखाउँदै गर्छ, तपाईँलाई चोट दिँदै गर्छ, तपाईँ प्रभुको आनन्दमा अगाडि बढ्नुपर्छ। प्रभुको आनन्द मेरो बल हो। So joy, fasting represents joy. Wow, joy, आनन्द। उपवासले आनन्दलाई पनि प्रतिनिधित्व गर्छ। तपाईँ अब यसरी भन्छु मैले, आनन्दित हुन चाहनुहुन्छ भने के गर्नुहोस्? हजुर, फास्टिङ बस्नुहोस्। Wow, that is why बाइबलहरूभन्दा फरक छ त। मेरो एउटा साथीले भने जस्तो हुँदैन। अब तपाईँलाई जिन्दगीमा के चाहिँ गर्नु मनपर्छ? मलाई त सर खाँदै सुत्दै खाँदै सुत्दै मात्रै गर्नु मनपर्छ भन्थ्यो। उहाँलाई अहिले बिमारी लागेको छ, किनकि खाँदै सुत्दै गऱ्यो भने अरू केही नलागे पनि दुई तिनवटा कुरा कन्फर्म तपाईँको जिन्दगीमा के के? डायबिटिज, सुगर हुन्छ पहिला, and then that can be converted into diabetes, thyroid अनि कोलेस्ट्रोल। त कोलेस्ट्रोल हुने बित्तिकै ट्राइग्लिसराइड्स दाजुभाइ सँगसँगै आउँछ, एन्ड then सक्दैन। सो फास्टिङले खुसी हुनु चाहिँ भात खानु पर्ला, हजुर, खुसी हुनु चाहिँ भात खानु पर्ला सिद्धान्त होइन, आनन्दित हुनु चाहिँ उपवास बस्नुपर्छ। हेलो, वाट्स that? खुसी हुनु पर्छ चाहिँ के गर्नु पर्ला? भात खानु पर्ला, मोमो खानु पर्ला, थुक्पा खानु पर्ला, चाउमिन खानु पर्ला, पिज्जा खानु पर्ला, अरू के खानु पर्ला? केटा सुँगुरको मासु खानु पर्ला, सेलरोटी खानु पर्ला। खुसी हुनु है त एकछिन भन्नुहोस् त, खाइन्जेल जिब्रोमा यम्मी बसो ङचप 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 गरिन्जेल खुसी होइएला, तर भित्रबाट नै अघि त्यो अनुहार भने चाहिँ नि काउन्टेनेन्स, अनुहार नबनाउनु, उज्यालो हुनु हो भने, आनन्दित हुनु हो भने चाहिँ फास्टिङ बस्नुपर्ने रहेछ। What a teaching. प्रभुलाई टिचिङको लागि ताली बजाएर धन्यवाद दिउँ न। वाह, that's why fasting people are joyful people. जसले उपवास बस्छ त्यो मान्छे आनन्दित मान्छे हुन्छ। मजाको कुरा छ त हौ। 21 दिन त के तपाईँलाई 200 दिन बस्नु मन परेन उपवास? हजुर, तर त्यो पनि त्यति साह्रो पनि नगर्नु होला फेरि, होइन? प्रभुले बुझ्नुहुन्छ। एनिवे, अघि मैले भने fasting represents preparedness. Was that? तयारी। I mean तेल रिप्रेजेन्ट्स, हामी तेलको कुरा गर्दैछौँ। ओइल रिप्रेजेन्ट्स प्रिपेयर्डनेस। तेलले तयारीलाई बताउँछ। तेलले केलाई बताउँछ? तयारीपन भन्नुहोस् त। कहाँ छ तयारी? तेल तयारी, तेल तयारी बाइबलमा छिटो नयाँ नियममा मत्तीको 25 अध्यायमा। देख्यौ, आमा भनेको आमा हुन्छ, होइन? नखोल्दा हुन्छ, त्यो वचनमा नखोलेको बाइबल यहाँ किन खोल्नु, माफ गर्नु होला। मत्ती 25मा घटना के छ? कुन घटना? 10 कन्याकोमा के थियो? हजुर, तेल थियो। राति के भयो? तेल राति के आयो? राति भनेको 12 बजी राति भनेको चाहिँ खासमा 12 बजी प्रभु येशू आउँछ। हामी नसुधी नसुधी बस्नुपर्छ, ए क्रिस्चियन भएपछि त भनेको होइन। मध्यरात भनेको चाहिँ पृथ्वीमा के बढ्न थाल्छ? अन्धकार बढ्छ। अहिले मध्यरात छ पृथ्वीमा। हेलो, पृथ्वी दिउँसै मध्यरातमा छ अहिले। फिनान्सियल क्राइसिस, पैसा भएन भने मान्छे त्यतिकै अँध्यारो हुँदैन। अब यो अमेरिकाले इरानमा गरेको अट्याक र इरानले मिडल इस्टको अमेरिकन सैन्य स्थलहरूमा 9वटा कतिवटा नेसनमा गरेको अट्याकले अफगानिस्तान, पाकिस्तान, इन्डिया, नेपालमा यति ठुलो प्रभाव परिराखेको छ। That's darkness, that's gross darkness, घोर अन्धकार। पैसा छैन भने मान्छेको अनुहार त्यतिकै अँध्यारो हुन्छ कि हुँदैन? हुन्छ त। Depression, it's a gross darkness. Anxiety, it's a gross darkness. अब बाइबलले भनेको छ, excuse me, nothing to drink for me, okay, fasting भनेर मलाई ब्ल्याक टी नदिएको आज, ठिकै छ, हुन्छ हुन्छ। जब मध्यरात भयो, डार्कनेस बढ्न थाल्यो, ग्रस डार्कनेस सुरु भयो, अचानक प्रभुको कल आयो। यो फास्टिङ कल पनि त्यही हो। हेलो, सबै कुरा डार्क भइराखेको छ, तर हामीलाई प्रभुले उपवास बस्नलाई कल गर्नुभएको छ। हेलो, यसरी बुझ्नु पर्यो नि वचनलाई। तर कल गर्दै गर्दा 5जनाले के भने रे? हामी त बस्छौँ न फास्टिङ भने रे, तेल सकिन्छ बिचराहरूको। तर अझै फास्टिङ बस्ने, अझै प्रभुलाई खोज्नेहरूको तेल बढिरहन्छ, उनीहरू तयारी हुन्छ। अनि तपाईँलाई भनिदिउँ, मैले जहिले पनि सिकाएको छु, fasting is like a bank balance. अकाउन्टमा पैसा छ भने एनी टाइम निकाल्न सकियो। फास्टिङ चाहिँ नि आज तपाईँ उपवास बस्नु आजको लागि होइन। खै त फास्टिङ बसे केही भएन, के भयो? भुँडी टुर्र टुर्र गर्यो। फास्टिङ बसी के भयो? भुँडी ढुस्स भयो, मलाई त पाद मात्रै आउँदैछ। त्यो रिजल्ट होइन। त्यो फास्टिङको रिजल्ट पाद होइन, सरी, फास्टिङको रिजल्ट भुँडी गुर्र कुरो मुसाहरू कुद्नु रिजल्ट। म फास्टिङ बसेर मुसा जन्माएँ, आमा, नो, त्यो रिजल्ट होइन। That's not the result of fasting. Fasting बसे, अन्य भाषामा एक घन्टा प्रार्थना गरे, के भयो? ओठ सुकेर फुटेर पट पट भयो। त्यो रिजल्ट होइन। हुन्छ त्यस्तो, ओठ फुट्छ। तर बाइबलले मिठो कुरा भन्छ, फास्टिङ बस्नेलाई नि पिताले इनाम दिनुहुन्छ। अनि इनाम चाहिँ एकै दिनमा आउँदैन। मैले 2 वर्ष जिम गरेँ, अनि हिजोबाट जिम फेरि स्टार्ट गरेँ। फास्टिङ र जिम सँगै सुरु भयो, यो अचम्मको कम्बिनेसन भयो। अनि आज नै मेरो यत्रो यत्रो मसलहरू फुलेर पुक पुक हुँदैन, आमा एकै दिनमा पुरा हातहरू यत्रो यत्रो फुलेर छाती आमा छोइ नसक्नु, पेटभित्रै गएर ट्याप्पै हुँदैन। It's a process. आज मैले गर्दै गरेको एक्सर्साइजले एक दिन पक्कै त्यस्तो हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? फास्टिङले पनि तुरुन्त रिजल्ट नेगेटिभ देखाउला, तर यसको इनाम नि म तपाईँलाई फेरि भन्छु, आज बिहान पनि म यो वचनको लागि तयारी भइरहँदा पवित्र आत्माले मलाई यो कुरा जान्न दिँदै हुनुहुन्थ्यो, यो उपवासको नि हाम्रो जीवनमा ठुलो इनाम हुनेछ, याद गरेर राख्नु होला। त्यस कारणले गर्दाखेरि अहिले तुरुन्त केही नहोला, तर यो तयारीले, यो फास्टिङ बस्दै गर्दा हामी अगाडिको अझै डिफिकल्ट टाइमहरूको लागि तयार भइराखेका छौँ। ठुलो परीक्षाहरू, ठुलो बाधाहरू, ठुलो अभावहरू, ठुलो चाहिँ के अरे trials and temptations and test and च्यालेन्जेसहरू होला, चुनौतीहरू होला, परीक्षाहरू होला, आपदाहरू होला। तर हामीले आज उपवास बसेका छौँ भने त्यति बेला हाम्रो ज्योति बाहिर निस्कन्छ। अनि अन्तिम कुरा भन्दैछु, फास्टिङले ज्योतिलाई पनि, तेलले ज्योतिलाई पनि रिप्रेजेन्ट गर्छ, किनभने तेल बिना के बल्दैन? बत्ती बल्दैन। त्यही भएर हामी सानोमा गीत गाउँथ्यौँ नि, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, तपाईँ आउन्जेलसम्म देऊ ज्योति, गाओ होसन्ना, गाओ होसन्ना, गाओ होसन्ना राजा येशूको, कमान गाओ होसन्ना, गाओ होसन्ना, गाओ होसन्ना राजा येशूको। आमेन। तर अब मेरो बत्तीमा तेल दिनुहोस् प्रभु भनेर प्रभु फेरि लु तेल थाप, लु को आउँदैछ भनेर प्रभुले दिने होइन। फेरि गीत यस्तो भए पनि त्यो तेल पाउनुको लागि फेरि के बस्नुपर्ने रहेछ? तेल घस, आफूलाई अनोइन्ट गर, प्रभुको प्रेसेन्समा बस। त्यसपछि त्यो तेलले हामीलाई अभिषेक गर्दै जान्छ, प्रभुको प्रेसेन्सले हामीलाई निको गर्दै जान्छ, सँगै गर्दै जान्छ, आनन्द दिँदै जान्छ, अनि हाम्रो ज्योतिहरू बाहिर निस्किँदै जान्छ। डिफिकल्ट टाइममा, डिफिकल्ट ठाउँमा, हिजो बेलुका हामी डिफिकल्ट ठाउँमा थियौँ। हजुर, हिजो बेलुका हामी डिफिकल्ट ठाउँमा थियौँ। तपाईँलाई के लाग्छ? त्यस्तो ठाउँमा गएर गीत गाउन पनि अप्ठ्यारो पर्छ। कुन गीत गाउने? किनभने 40 वर्षको घरको आमा क्यान्सरले मर्यो, 9 महिना हस्पिटलको बेडमा, त्यो पनि बिचमा साह्रो पेन भएर डक्टरले ढाडमा एनेस्थेसियाको के इन्जेक्सन पेन किलर लगाइदिएको रहेछ, त्यहाँदेखि प्यारालाइजमै बित्नुभयो उहाँ। 3टा छोरा लोग्ने, त्यो अन्धकार समय हो मान्छेको लाइफमा। तर हामी एज अ चर्च गयौँ, as a church of God, as a people of God हामी गयौँ, प्रार्थनाको ब्याकअपमा गयौँ। घरमा बस्ने तपाईँले कतिले प्रार्थना गरिदिनु भयो, त्यहाँ रहनेले प्रार्थना गर्नुभयो, गएर हामीलाई गीत गाउन मात्रै होइन, प्रभुले आराधना गर्न सहायता गर्नुभयो। अनि तपाईँले याद गर्नुभयो होला, आराधनामा घर परिवार संलग्न भएर प्रभुलाई महिमा दिइराखेको थियो। अन्धकारमा ज्योतिको उदय हुन्छ। That is the result of fasting. अनि म जब उठेँ, 1 घन्टा 15-20 मिनट वचन बोल्दा पनि कोही पनि हल्लिएन, किनकि ज्योतिले त्यहाँ काम गरिराखेको थियो। अनि मलाई पछि भन्नुभयो घरको बाउले, आज मलाई शान्ति भयो भनेर। यति भित्रबाट शान्ति बनाना, thank you उहाँलाई बोलाइदिनु भएको। It's not because of me, म उभिएर होइन, तपाईँ उभिएर होइन, तर ज्योति फुटेको कारणले गर्दा। सो जति अन्धकार डिफिकल्ट टाइमहरू आउँदै जान्छ जीवनमा, यो उपवासले हामीलाई काम गर्दै जान्छ। आमेन। र आज हामी एउटा विषयमा सिरियसली प्रार्थना गर्छौँ। अनि प्रार्थना तपाईँले गरिदिनु पर्ने नामहरू मेरो अगाडि आएको छ। यो अत्यन्तै गम्भीर विषय हो। खास गरिकन हामीसँग यहाँनिर केही नामहरू छन् जोहरू 24 वर्षभन्दा माथि पुगेका नानीहरू छन्। र आज तपाईँले प्रार्थना गर्दै गर्दा यहाँ मेरोमा 17वटा नाम हाम्रो सर्कलको छ। अनि त्यो बाहेक तपाईँ रेकर्डिङमा जतिले सुन्नुहुन्छ अनि तपाईँको वरिपरि उमेर पुगेका छोराछोरीहरू छन् भने उनीहरूको समयमा विवाह हुनुपर्छ भनेर प्रार्थना गर्नुपर्छ। केमा अरे? सही समयमा भन्नुहोस् न। त्यो भनेको पुरुषको लागि वास्तवमा 28 वर्ष हो ढिलोमा, अनि 30सम्म एक्सेप्टेबल, तर 30 प्लस गाह्रो हो वास्तवमा। मनोवैज्ञानिक हिसाबले पनि, बायोलोजिकल हिसाबले पनि, स्पिरिचुअल हिसाबले पनि। छोरीको लागि 22 वर्षदेखि नै हुन सक्छ यदि कसैले पवित्र विवाह गर्यो भने, तर छोरीको लागि 24 र 26 बेस्ट एज हो। 28 त अब सक्यो भन्दा पनि हुन्छ खासमा चाहिँ। किनभने बाइबलले हितोपदेश 5 अध्यायमा के भनेको छ? त तेरो युवा अवस्थाकी पत्नीसँग खुसी हुनु भनेको छ। The wife of youth भनेको छ, हैन? हिजो भनेको जस्तै बेहुलाले लौरो टेक्नु पर्यो भने त अप्ठ्यारो हुन्छ त, हैन? हामी बाटोमा आउँदै थियौँ, गाडीमा आउँदै गर्दा, हैन, हाम्रो जेडीको विवाहमा चाहिँ सुप्रीतले गाडी कुदाउँछ भन्दै गर्दा चाहिँ बिना दिदीले भन्दै हुनुहुन्थ्यो, त्यही त बेहुलाले लौरो टेक्नु पर्यो भने त अप्ठ्यारो हुन्छ त, हैन? सुपु त कहिले हुर्किने, भर्खर 2-3 वर्षको छ। एनिवे, सो लौरो टेक्ने बिहा होइन, तर युवा अवस्थाको बिहा हुनुपर्छ।
त्यो भनेको साह्रै छिटो पनि होइन, फेरि 18 19 20 भन्दा मुनि त हुँदै होइन खासमा चाहिँ। तर अब त्यो दुर्घटना घटिसकेको छ भने त्यसलाई सम्हालेर लानुपर्ने हुन्छ होइन, that's fine. तर कहिलेकाहीँ त्यस्तो हुन्छ। हामीले 24मा बिहे गऱ्यौँ, अहिले एकदम हाम्रो समय सबै कुरा टक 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 मिलेको छ। एनिवे, मसँग यहाँनिर सिद्धान्त सलोन, यो नाम काटेरै प्रार्थना गरिदिनु पर्ने, सिद्धान्त सलोन, दिनेश, ऋतु, सेजल, रजत, रोमन, स्मृति, विवेक, रोदन, मिशा, बिर्सिका, विक्रम, मोनिका, रोहन, अलिसा र जोन राईको नाम आएको छ। Anybody you remember? Dipendra Achhami, उहाँ नेपालबाट हुनुहुन्छ, धेरै नै प्रार्थनाको अनुरोध गर्नुभएको छ। ल, र तपाईँसँग हामीसँग अर्को दुईटा छोरी छ, रेशमा र सुनिता। अनि के अरे जति पनि नाम छ यहाँनिर उनीहरूको लागि प्रार्थना गरौँ। तर तपाईँकोमा अरू पनि नामहरू छ भने प्रभुले यति बेला सम्झना गराउनुहुन्छ भने आज मात्र होइन, यो फास्टिङभरि नै, राइट, समीर पनि हुनुहुन्छ अरे, अनि फास्टिङभरि नै हामी यिनीहरूको लागि प्रार्थना गर्छौँ। आउनुहोस्, हामी पवित्र विवाह, सही जोडी, सही समय, याद गर्नु होला, जवानहरूलाई सिकाउँछु म, हरेकले सिकाउनु होला, हरेक पवित्र विवाहको लागि परमेश्वरले खर्च जुटाउनुहुन्छ, भाग्नु पर्दैन। सबै भन्नुहोस्, भाग्नु पर्दैन भन्नुहोस् त, भगाउनु पर्दैन। कतिले भन्छ खर्च बेसी हुन्छ, हुन त बिहालाई धेरै महँगो बनाइएको छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। म्यारेज जस्तो एक्सपेन्सिभ हुनु हुँदैन है। हामीले भोलिको दिनमा हाम्रै छोरीको बिहा गरौँ, त्यस्तो देखावटी खर्च गरेर हामी बिहा गर्दैनौँ, चाहिँदो खर्च मात्रै गर्छौँ। तर हरेक पवित्र विवाहको लागि परमेश्वरलाई जुटाउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। मेरो अनुरोध के छ भने यो उमेर पुगेका व्यक्तिहरूको नाम यदि कोही छ भने हामीसँग सेयर गर्नुहोस्। हामी अझै यसलाई प्रार्थनामा निरन्तर राख्ने छौँ। र अब भने हामी प्रार्थना गरौँ आजको दिन उपवासमा। विशेष गरेर मलाई एकदमै चिन्ता लागेको विषय, सानो 1-2 वर्षको छोराछोरीदेखि लिएर अब 17-18 मात्र के भन्नु, 12-14 मात्र के भन्नु, एउटा युवा पुस्ता नै यति बेला फोन र इन्टरनेटको एडिक्सनभित्र छ है। मैले याद गरिराखेको हुन्छु, वचनको समयमा नानीहरू इन्स्टामा अपलोड गर्दै गरेको है। अनि त्यो भनेको चाहिँ कस्तो भने, उसको लाइफ नै त्यस्तो छ भनेको उसलाई वचनले पनि फरक पर्दैन, आराधनाले पनि फरक पर्दैन, प्रार्थना गर्ने कुरा त के हो के हो। अनि यति साह्रो फोनले, इन्टरनेटले है, फोन दिएन भने, फोन किनिदिएन भने, फोन बनाइदिएन भने घरमा झगडा गर्ने, बाउआमालाई लडाइँ गर्ने है, मलाई फोन किनिदिनु सक्दैनस् भने किन जन्माइस् भन्ने प्रकारको स्टेटमेन्टहरू दिने। अनि फोन पाइसकेपछि घन्टौँ फोनमा, ल्यापटपमा, यो ग्याजेट्सहरूमा है, युवा पुस्ता मात्र होइन, आज बाउआमा पनि यसमा एडिक्टेड भएको कुरा हामीले देखिराखेका छौँ। प्रार्थना गरौँ है, यदि कोही नानी त्यति बेला सम्झिनुहुन्छ माइन्डमा भने उसको नाम पनि ल्याउनुहोस्। हामी कसैलाई न्याय गर्दैनौँ। त्यो एउटा हिजो बेलुका हामीले सिकेको शिक्षा अनुसार ब्लड एडिक्सन हो, त्यो एडिक्सन हालिएको हो, त्यो पनि शत्रुद्वारा। यो कुरा ब्रेक हुनपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। यो प्रार्थना गर्दै गर्दा अहिले सिद्धान्तले प्रयोग गरेको एकदमै राम्रो, इन्टरनेटभन्दा वचनमा धेरै ध्यान दिन सकोस्, एब्सोल्युटली। तर म यो पनि भन्छु, अब फेरि कहाँ वचन मात्रै पढिरहनु भन्ने पनि माइन्डमा हुन्छ यो जेनेरेसनले। वचन एकदम प्राइम कुरा हो, पढ्नुपर्छ। अनि हरेक समय हाम्रो पहिलो प्रायोरिटी वचन नै हुनुपर्छ। तर नानीहरूलाई यो पनि होइन, मोबाइल चलाउँदै नचला, खालि के पढ, बाइबल मात्रै पढ, हुँदैन त्यसले फेरि त्यो रङ गाइडेन्स हो। तर यहाँ ह्याम्पर केलाई हुँदैछ भने बाइबल स्टडीलाई मात्र होइन, ह्याम्पर त तिम्रो करियरलाई पनि हुँदैछ नि। पढ्नुपर्ने नानी, जस्तै हामीसँग कति छोराछोरी यहाँ कोठाभित्रै छौ तिमीहरू, यस्तो डरलाग्दो तिमीहरूकोमा पढ्ने क्यापासिटी छ, कलेज टप गर्ने, स्कुल टप गर्ने क्षमता छ, तर 24 घन्टा केमा हुन्छ तिमीहरू? मोबाइलमा। ड्रग्स खाँदैनौ तिमीहरू, प्रभुलाई धन्यवाद। सिगरेट खाँदैनौ, प्रभुलाई धन्यवाद। तर इन्टरनेट खाएको खाएकै खाएको खाएकै, एकछिन वाइफाई भएन, एकछिन इन्टरनेट भएन भने बेहोस हुन्छौ तिमीहरू। वाज that? पढाइमा फोकस गर न, करियर बनाऊ न।
यहाँनिर प्रडक्सन चलाउनेहरू छ। यो एजमा प्रडक्सन हाउस सुरु भएको छ जेसेन्द्र नेरियसको, होइन? दिपेश्वरको यो एजमा चिजारको एउटा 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 करियर बनिसकेको छ। पास्टर दिपेश, पास्टर चिजा अथवा म्याडम चिजा। हिजो हामी मरौमा गएका थियौँ, आमा चिजाको वावा त्यहाँ म्याडम आउनुभएछ, म्याम आउनुभएछ। यो कहाँ म्याम हुने बेला उसको 22 वर्ष पनि सहेको छैन, होइन? तर प्रभुले त्यो आइडेन्टिटी त्यसलाई बनाऊ बजे, होइन? तिमीहरूको कोही लिड गिटारिस्ट छौ, कोही बेस गिटारिस्ट छौ, कोही कुकमा राम्रो छौ, कोही म्युजिकमा राम्रो छौ, कोही आर्ट्स, अब आर्ट्स आमामा सिद्धान्त र यहाँ हाम्रो जसनको arts, my goodness, fine arts नपढेको यिनीहरूले, न त्यो फाइन आर्ट्स यिनीहरूले स्टडी गरेको, तर यस्तो भयङ्कर आर्ट्स गर्छ। My goodness, I salute, hats off to you. करियरमा फोकस गर, आर्ट्स गर, म्युजिक गर, हबिजमा जाऊ, बुक्स पढ। तर आजदेखि म भन्छु इन्टरनेटको युजलाई सकेसम्म के गर, कम गर। आमेन। ओके, हामी एउटा विषयमा अझै प्रार्थना गर्छौँ। यो this is another dangerous कुराहरू अहिले भइराखेको छ हाम्रो क्रिस्चियन फ्यामिलीभित्र पनि। संसारमा त छनै छ, तर क्रिस्चियन फ्यामिली खास गरिकन पास्टर्स एन्ड लिडर्सको फ्यामिलीभित्र पनि यो एउटा दरार, एउटा ग्याप चाहिँ के पैदा भइरहेछ भने हस्बेन्ड एन्ड वाइफको बिचमा बाहिर देख्दाखेरि उनीहरू ठ्याक्क देखे तापनि भित्र उनीहरूको साइलेन्ट डिभोर्सको जस्तो अवस्था। हिजो मैले भने साइलेन्ट डिभोर्स, स्लिप डिभोर्स, उनीहरू कोही त स्लिप डिभोर्सै हुन्छ अरे, एउटै रुममा अलग अलग वर्षौँ सुत्ने। अर्को चाहिँ साइलेन्ट डिभोर्स, सँगै सुत्छ तर के पनि छैन उनीहरूको बिचमा। एन्ड then उनीहरूको लाइफ एकदम टुटेको छ भित्र। अनि पहिला पहिला टेबल टक भन्थ्यो, अहिले चाहिँ यो दुनियाँलाई टेबल टक भन्दा पनि पिल्लो टक चाहिएको छ अरे क्या, सिरानीको बातचित। Pillow talk is very powerful. लोग्ने स्वास्नी, लोग्ने स्वास्नी सिरानीमा बसेर क्या प्लानहरू गरेको, प्रेयरहरू गरेको बातचितमा, that's very very important. त्यो एकरूपता, त्यो एकता, त्यो मेलमिलाप हाम्रो बाबुआमामा हुनुपर्छ। सबैको आफ्नो आफ्नो बाबुआमा छन्, मण्डलीमा बाबुआमा छन्, प्रार्थना गरौँ। कसैलाई न्याय गरेर यो मैले प्रेयर गर्नु भनेको होइन, तर त्यो कुराहरू हाम्रो इसाई फ्यामिलीमा देखा नपरेको होस्, त्यो ग्याप देखा नपरेको होस्, अनि बुढेसकालको जीवनमा पनि प्रेम र माया अझै बढेको होस्, एकअर्काप्रति आदर र सत्कार अझै बढेको होस्। वास्ता, कसैले भनेको जस्तै विवाह भनेको छ नि, विवाह भनेको चाहिँ बीबाट विश्वास, वाबाट वास्ता, हबाट हर्ष भन्छ क्या है। म्यारेज भनेको चाहिँ विवाह, I mean विश्वास है, विश्वास, अनि विश्वास हुनुपर्छ त्यहाँभित्र, वास्ता हुनुपर्छ अरे, अनि हबाट के हुनुपर्छ अरे, हर्ष हुनुपर्छ, खुसी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो है, जस्तै म पनि, हामी पनि यो अप्रिल 4 तारिक होइन विवाहको 21औं वर्ष कम्प्लिट गर्छौँ। Still we enjoy the fellowship, we enjoy the celebration, हाम्रो पिल्लो टक एकदमै राम्रो छ होइन। अनि प्रभुको अनुग्रह रहोस् हरेकमा, कोही पनि गएर वकिलकोमा टेबल टक गर्नु नपरोस्, तर पिल्लो टकमै सम्बन्ध सबै कुरा मिलेको होस्। आउनुहोस् हामी आफ्नो आमा बाबा अनि जोडी अनि विशेष गरी म्यारिड कपलको लागि हामी प्रार्थना गर्नेछौँ। यति बेला यो विषयको प्रार्थना गर्दै गर्दा हामीले यहाँ गऱ्यौँ अफिसमा पज गरेर, अनि तपाईँ घरमा जतिले गर्नुभयो तपाईँलाई यो पनि उत्साह दिन चाहन्छौँ। म र मेरो श्रीमती टेरेजाको लागि प्रार्थना गरिदिनुहोस्। प्रभुले हामीलाई एउटा कपल सेमिनारको एउटा ग्रेस दिनुभएको छ। हामीलाई ठाउँ ठाउँमा निम्तो गरिन्छ। We are invited for couple seminar. अनि म 2018मा इजरायलमा थिएँ, अनि इजरायलमा प्रभुले मसँग बोल्नुभएको कुरा यरुसलेममा कि तैँले यहाँबाट गएर धेरै कपल्सहरूको बिचमा काम गर्नुपर्छ अनि उनीहरूको जीवनमा म काम गर्छु भने जस्तै। अनि प्रभुले हामीलाई भन्नुभयो, हामीले सुरु गऱ्यौँ अनि धेरैचोटि हामीले यहाँ पनि गऱ्यौँ। अनि नेपाल विभिन्न ठाउँमा होइन, सिक्किमको विभिन्न प्रान्तहरूमा गएर हामीले काम गऱ्यौँ, कपल सेमिनारमा गऱ्यौँ, बोल्यौँ, प्रार्थना गऱ्यौँ, अनि धेरैको वैवाहिक भत्केको जीवन प्रभुले बनाउनु भएको छ। डिभोर्स हुन लागेको लाइफहरू पनि जोडिएको छ। एकछिन हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, हाम्रो जोडीको लागि प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो यो कपल्स सेमिनार कहाँ कहाँ अब गर्नुपर्ने, कहाँ कहाँ जानुपर्ने, अनि कस कसको लागि यो सेमिनार आयोजना गरिनुपर्ने, त्यसको लागि प्रभुले बाटो खोलुन् र भत्किएको जोडीहरूलाई बनाउन प्रभुले सकुन् भनिकन आउनुहोस्, हाम्रो लागि एकछिन प्रार्थना गरिदिनुहोस्।